यो बस्ती गयो त हेर्नु। कस्तो रोग लाग्दो रहेछ। बसेको टेक्ने भएको होइन।
तपाईँ हेर्दै हुनुहुन्छ एसएम अनलाइन च्यानल। कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार।
आदरणीय दर्शकवृन्द नमस्कार। म आज तपाईँहरू समक्ष एउटा यस्तो कृषि व्यवसाय गर्ने एकजना व्यक्तित्वलाई मेरो यस च्यानलमा निम्तो गरेको छु। उहाँलाई यस एसएम अनलाइन च्यानलमा हार्दिक स्वागत छ। तपाईँको परिचयसहित।
नमस्कार, म गोविन्द पाँचकोटी, आमा कृषि फार्म। यो बेलबारीदेखि 2 किलोमिटर 1.5 किलोमिटर तलतिर सम्झना चोकदेखि पूर्वपट्टि अवस्थित छ। र यहाँ चाहिँ मेरो अहिले 4 जातको बङ्गुरहरू छ। एउटा योक्सार, एउटा ल्यान्ड्रस, एउटा ड्युरोक र अर्को हेम्सार। यो 4 जातको बङ्गुर छ।
हजुर हजुर, यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभएको छ?
यो व्यवसाय सुरु गरेको मैले विगत 3 वर्षदेखि।
ए, यसमा लगानी कति गरिसक्नु भएको छ अहिलेसम्मको?
लगानीको सबै हिसाब किताब अहिलेसम्ममा चाहिँ लगभग 70 जति भइसक्यो।
ए, भनेपछि
जीवित बङ्गुरको तौल पनि हुन्छ होइन, सबै गरेर त्यति जति भयो।
हजुर, अहिलेसम्मको तपाईँको लागत लगानी कति भइसकेको छ यो फार्ममा तपाईँको?
यो फार्ममा त्यही त मैले भने जम्मै गरेर यो फार्म मात्रै बनाउनलाई चाहिँ 50 जति भएको छ होइन।
हजुर
अनि अब यो बङ्गुरको सबै गर्दाखेरि जस 70 जति
हजुर।
चाहिँ लगानी भइसकेको छ।
ए, भनेपछि यो हाम्रो नगरपालिकाबाट केही अनुदानहरू पनि प्राप्त गर्नुभएको छ कि आफ्नै लगानीबाट?
छैन हौ, छैन, नगरपालिकाबाट चाहिँ केही पनि छैन, तर प्रदेशबाट चाहिँ मैले 4 लाख अनुदान पाएको थिएँ।
ए
लगभग त्यो कति भयो भन्दाखेरि 1 वर्ष
हजुर हजुर
अघिल्लो माघमा पाएको थिएँ मैले होइन।
हजुर हजुर। भनेपछि प्रदेश सरकारबाट केही अनुदान प्राप्त गर्नुभएको छ, त्यो पनि सबभन्दा ठुलो कुरो हो होइन।
अनुदान
अब तपाईँको यो अहिलेसम्मको व्यावसायिक रूप राम्रै चलिरहेछ व्यवसाय?
अहिलेसम्म चाहिँ व्यवसाय राम्रै छ, तर पनि अब सुरु गर्ने साथीहरूलाई चाहिँ म के भन्छु भने अलिकति ध्यान दिएर होइन, अब क्रस भन्दा पनि अब प्योरतिर चाहिँ जानुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
राम्रो चिज उत्पादन गर्न सकियो भनेदेखि बजार छ, नत्र भने जस्तो पायो त्यस्तै बङ्गुरै मात्रै पाल्ने, जस्तो पायो त्यस्तै हाल्यो भने चाहिँ भविष्य अन्धकार छ।
हजुर।
तर अलिकति राम्रै जातको ल्याएर हालिदियो भने राम्रै हुन्छ।
ए हस्। अब मलाई तपाईँको बङ्गुर सम्बन्धी कति प्रकारका बङ्गुरहरू छन् त्यो बारेमा थोरै जानकारी गराउनु होला है।
यो अब टक्क टक्क नाम भन्दै जानु।
अब यो जुन देखिएको छ नि, यो चाहिँ कुन जातको बङ्गुरहरू रहेछ सर?
हजुर, यो रातो ड्युरो भन्छ यसलाई।
हजुर हजुर।
यो ड्युरो भयो, यो सानो हेमसार भइहाल्यो होइन।
यो अहिले कति महिनाको बच्चा हो यो ड्युरो चाहिँ?
यो 3 महिनाको हो, यो 3 महिनाको, यो चाहिँ यो सानो सानो चाहिँ 2.5 महिनाको हो।
ए, 3 महिनाको बच्चा। हजुर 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 हजुर
उयो सेतो, यो योक्सार हो, यो योक्सार प्योर योक्सार हो होइन।
हजुर हजुर।
अरू यहाँ देखिएको जति सबै ड्युरो हो।
यो बच्चाहरू चाहिँ कहाँबाट ल्याउनु भएको विशेष गरेर?
यो मैले पोखरा भेडी फार्मदेखि हो, अनि कुलुङ बङ्गुर फार्मदेखि।
हजुर। ए ल। अब फेरि अरू अरू जातको
अरू जातमा चाहिँ अब
यो जुन देखिएको छ नि।
यो चाहिँ क्रस हो होइन।
हजुर हजुर
यो चाहिँ योक्सारको क्रस हो।
हजुर हजुर
यो नि यो हेमसार हो।
हजुर हजुर
यो एउटा चाहिँ योक्सारको क्रस हो, त्यो चाहिँ हेमसार हो।
हजुर
अनि यो ड्युरो,
हजुर हजुर
यो ल्यान्ड्रस भइहाल्यो।
हजुर। यो लगभग कति महिनाको रहेछ सर यो?
यो 7 महिनाको भयो।
7 महिनाको।
हजुर,
अच्छा, ठिकै छ।
यो 7 महिनाको। यो यता यो प्योर ड्युरो भयो।
अनि यो चाहिँ विशेष प्योर ड्युरो माउ होइन?
हजुर, यो माउ अब लगभग ब्याउनु आँटेको छ होइन।
हजुर हजुर।
यो दुईवटा चाहिँ प्योर ड्युरो हो।
ओके।
यो तपाईँले आफै उत्पादन गर्नुभएको हो कि अन्य कहीँबाट?
होइन, उताबाट लिएको हो होइन, माउ चाहिँ किनेरै ल्याएको हो होइन, तर एकदम राम्रो छ यसको प्रोडक्ट, एकदम राम्रो छ यसको।
हजुर हजुर हजुर। ए ए ठिकै छ। भनेपछि यो सेतो खालको चाहिँ सर?
यो सेतो खालको ल्यान्ड्रस हो,
ल्यान्ड्रस। अच्छा।
यो सेतो खालको ल्यान्ड्रस हो, प्योर हो यिनीहरू होइन, यो प्योर हो।
हजुर हजुर हजुर
यो चाहिँ अब योक्साको क्रस हो होइन, यो ड्युरो छ, यो ड्युरो भनेको प्योर हो।
हजुर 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 हजुर।
अनि यो चाहिँ बिर हो, यसलाई खसी पारेको, यो बिक्रीमा छ।
ए यो सर, यो खसी पारिसक्नु भएको छ यसलाई।
यो खसी पारिसकेको। अनि यो अहिले यता देखिएको छ नि, यो ड्युरो हो, यो ठुलो हो।
हजुर।
अनि यो ल्यान्ड्रस भयो।
ए ल्यान्ड्रस भनेपछि यो लगभग कति किलोको अनुमान तपाईँले गर्नुभएको छ यो?
अनि यो मेरो यो 180 केजी छ भन्ने हिजो अस्ति नाप चाहिँ मैले निकालेँ होइन।
हजुर हजुर। 180को लगभग नेपाली रुपियाँ कति जति पर्न जान्छ त्यसको मूल्याङ्कन गर्दाखेरि, तपाईँले सेल गर्नु पर्दाखेरि?
यो लगभग 70,000 जति नै हुन्छ। अब उनीहरूलाई काट्ने मान्छेले पनि राख्छ होइन, काट्ने मान्छेले राखेर पनि लगभग 65-70को एभरेजमा आउँछ।
हजुर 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 हजुर। यो चाहिँ कुन जातको?
यो भाले हो, यो मेरो एन्सारको, यो प्योर भाले हो यो।
प्योर भाले। अच्छा, धेरै राम्रो, धेरै राम्रो।
यो ड्युरोको माउ भइहाल्यो होइन, यो प्योरै भइहाल्यो।
हजुर हजुर। यहाँ अहिलेसम्म तपाईँले लगभग लगभग कतिवटा बङ्गुरहरू चाहिँ लगाउनु भएको छ, राख्नु भएको छ, विशेष गरेर?
अहिले मेरो यहाँ 50वटा छ।
50वटा।
हजुर,
ए भनेपछि हजुर।
अहिले 50वटा छ होइन। अब यो माउ पनि अब ब्याउनु आँटेको हो।
ए हजुर
अब यो छतौरीहरू भयो यिनीहरूको, अब यिनीहरू भाले लाग्नु आँटेको छतौरीहरू भयो यिनीहरू।
हजुर हजुर। अब हजुर। अब यो बच्चा जन्माइसकेपछि यो बच्चालाई कहाँनिर तपाईँ स्थानान्तर गर्नुहुन्छ, कहाँनिर राख्नुहुन्छ?
ए यो बच्चा त अब फर्ममा लिनै आउँछन् होइन, यता फर्म भइसकेपछि अब मान्छेहरू पोहोरसम्म त झन् पाठाले पुर्याउनै सकेको थिएन।
हजुर
अब यसपालि हेरौँ, अब प्रोडक्ट हुँदैछ होइन।
हजुर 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 हजुर
यो मेरो ल्यान्ड्रसको बिर हो, यो यो मेरो मैले ल्याएको लुम्बिनीदेखि ल्याएको हो, ल्यान्ड्रसको हो यो।
हजुर हजुर। यो चाहिँ हजुर वीर ल्यान्ड्रस। हजुर हजुर
अनि यो भर्खर भाले लागेको हो यो होइन।
हजुर हजुर
अनि अब यो हेमसार भइहाल्यो, ऊ त्यसैको बच्चा हो क्या, त्यो बिरको बच्चा भयो, यो पनि त्यसैको बच्चा हो।
हजुर हजुर। ए अनि अहिलेसम्म तपाईँले कतिजनालाई चाहिँ यहाँनिर श्रम रोजगार दिलाउनु भएको छ सर?
पहिलो कुरा त म आफै खटिरहेको थिएँ होइन, म आफै खटिरहेको थिएँ।
हजुर सर।
अहिले चाहिँ एकजना राखेको छु होइन।
ए हजुर,
अब केही समयपछि फेरि अरू पनि राख्नुपर्ने हुन्छ।
ठिकै छ। भनेपछि अब प्रायः जसो तपाईँ आफै नै खटिराख्नु भएको छ यो फार्मको लागि?
आफै खटिरहेको छु, तर सबै म्यानेजमेन्ट पनि आफै हेर्दाखेरि यताभित्र सबै हेर्न नसकिने रहेछ।
हजुर।
अब फेरि राख्नुपर्छ मान्छे,
ए फेरि राख्ने प्रयासमा हुनुहुन्छ।
राख्ने प्रयास गर्छु।
ए भनेपछि तपाईँको लगभग लगभग यो बेलबारी नगरपालिकाभित्रमा नै सबैभन्दा ठुलो बङ्गुर फार्म सायद भन्नुपर्दाखेरि तपाईँकै होला होइन अहिलेसम्म?
अहिले यहाँ वरिपरि चाहिँ हो मेरो होइन, तर अब बन्दै जाँदाखेरि अझै अब हेरौँ समयले कतिको साथ दिँदो रहेछ होइन।
हजुर हजुर
अब बढाउँदै लाने योजना चाहिँ छ। अब बजारको अवस्था कस्तो हुन्छ होइन, उत्पादन गरेर मात्रै हुँदैन होइन, पाठै मात्रै बेच्छु भनेर पनि भएन।
हजुर हजुर सर। हजुर सर।
अब यो लास्टमा जाने भनेको त मासुमै हो होइन।
हजुर हजुर
अब त्यो मासुमा पनि के अरे पाल्नुपर्छ भन्ने हो। अब लगभग बिस्तारै अब यो अब आउँदो लटदेखि चाहिँ मासुमा पनि राख्ने योजनामा छु
हजुर सर। ए भनेपछि अब तपाईँको अब यो व्यवसायलाई अझै ठुलो बनाउने विचार गर्दै हुनुहुन्छ कि अब?
होइन। यो व्यवसाय अझ ठुलो भन्दाखेरि अब अहिले मसँग लगभग 50वटा माउ छ होइन।
हजुर
यो 50वटा माउबाट चाहिँ अब कतिको हुन्छ होइन, अवस्था यतै त भनिहाल्यो, बजारको डिमान्ड कस्तो हुन्छ त्यो अनुसार बढाउँदै जानुपर्ने हुन्छ।
हजुर हजुर। ए अन्त्यमा तपाईँले चाहिँ यस च्यानल मार्फत दर्शक श्रोता अथवा व्यवसाय गर्न खोज्ने कुनै पनि व्यवसायी मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
म व्यवसाय गर्नु खोज्ने साथीहरूलाई चाहिँ के भन्छु भने म्यानेजमेन्ट राम्रो बनाउनु होला होइन।
हजुर
म्यानेजमेन्टै हो सबैभन्दा राम्रो कुरो होइन।
हजुर
बङ्गुर फस्टाउने, बङ्गुरलाई रोग नलाग्ने भनेको सरसफाइ होइन।
हजुर हजुर
अब हेरिहाल्नुभयो यहाँ मेरो, अब तपाईँले आफै पनि हेर्नु भएको छ होइन। यहाँ सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
रोगहरू लाग्ने सम्भावना भनेको फोहोर बढी भयो भने होइन, अब सरसफाइ राम्रो गरियो, राम्ररी पाल्नुपर्ने हुन्छ।
हजुर
फेरि बङ्गुर भनेर हामीले परम्पराको जस्तो पहिलेको जस्तो बुढापाकाले जस्तो पालेर हुँदैन।
हजुर सर।
सबैभन्दा सफाइ हो क्या, राम्रो सफा गरेर पाल्नुहोस् राम्रो।
हजुर सर।
नयाँ गर्ने कोही साथीहरू त्यस्तो हुनुहुन्छ भने बुझ्नुहोस्, व्यवसाय गरेको मान्छेसँग बुझ्नुहोस् होइन, बुझेर सुरु गर्नु, थोरैबाट सुरु गर्नु होला।
हजुर। हजुर। हजुर।
एकैचोटि धेरै हालेर के अरे सुरु गर्दाखेरि अब के हुन्छ कसो हुन्छ, थोरैबाट सिक्दै जाने हो होइन, त्यो हो।
हजुर सर।
र विदेश पनि जानै पर्छ, तर कृषि चाहिँ गरौँ, बङ्गुर मात्रै नभएर होइन, कृषि चाहिँ गरौँ।
हजुर। हजुर। हजुर।
कृषि प्रधान देश हो होइन, कृषि चाहिँ गरौँ, तर अलिक सिस्टम मिलाएर गरौँ, व्यावसायिक तरिकाले बन्ने तरिकाले गरौँ।
हजुर। हजुर। हजुर।
आज दुई चारवटा पाल्छु भोलि छोड्छु भन्ने कुरो चाहिँ नलगाउँ होइन, बरु थोरै गरौँ तर राम्रो गरौँ क्या।
हजुर। हजुर। अन्त्यमा फेरि म तपाईँलाई दर्शक श्रोताहरू, यदि तपाईँहरू बङ्गुरको बच्चा अथवा बङ्गुर सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँको मोबाइल नम्बर कृपया बताइदिनु होला।
मेरो मोबाइल नम्बर 9823081516।
तपाईँको नाम?
मेरो नाम गोविन्द पाँचकोटी, आमाले कृषि फार्म।
हजुर। हजुर।
तपाईँहरूले त्यस्तो बङ्गुर सम्बन्धी केही त्यस्तो जिज्ञासा सोध्ने उत्सुक हुनुहुन्छ भने कुनै पनि टाइममा मलाई फोन गर्नु होला। मैले सकेको, मैले जानेको मेरो अनुभव सेयर गर्न सक्छु।
हजुर। हस् त, यो समय र साथको लागि तपाईँलाई यो च्यानलमा धेरै धेरै धन्यवाद दिँदै म आज तपाईँ समक्ष बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
Thank you.